हेलो एभ्रिवान, आज हामी क्लास 12 को अ रेस्पेक्टेबल वुमेन भन्ने च्याप्टर चाहिँ होल समरी चाहिँ समराइज गर्न जाँदैछौँ है। सो यसमा चाहिँ मेनली तिनवटा क्यारेक्टर हुन्छ। एउटा हुन्छ ग्यास्टन र मिसेस बरोडा, यिनीहरू चाहिँ एउटा कपल हुन्छन् है। अनि यिनीहरूको यो ग्यास्टनको चाहिँ एउटा साथी हुन्छ, त्यो साथीको नाम हो गभर्निल। यसरी यो यहाँनिर चाहिँ यो अ रेस्पेक्टेबल वुमेनमा चाहिँ जम्मा जम्मी यी तिनवटा क्यारेक्टर वरिपरि चाहिँ यो कथा घुम्छ। ल अब हामी यसको होल समरीलाई चाहिँ सर एकचोटि भनौँ है त। श्रीमती बरोडा केही दिनदेखि खासै खुसी थिएनन्। कारण के थियो भने उनका पतिका साथी गभर्निल उनीहरू कहाँ बस्न आउँदै थिए। गभर्निल 1-2 हप्ता उनीहरूकै घरमा बस्ने योजना थियो। बरोडा परिवार जाडोभरि आफ्नो काममा व्यस्त थियो। श्रीमती बरोडा चाहन्थिन् कि अब केही समय शान्तसँग आफ्नो पतिसँग बिताउन पाइयोस्। उनी पतिसँग कुरा गर्दै, हिँड्दै, आराम गर्दै समय बिताउन चाहन्थिन्। तर गभर्निलको आगमनले त्यो इच्छा पनि पुरा भएन। श्रीमती बरोडाले गभर्निललाई पहिला कहिले देखेकी थिएनन्, तर उनको पतिले कलेजमा पढ्दाका दिनहरूमा कुरा गर्दा गभर्निलबारे धेरै सुनाएका थिए। ती कुराहरू सुन्दै सुन्दै उनले आफ्नो मनले गभर्निलको एउटा चित्र बनाएकी थिइन्। उनको कल्पनामा गभर्निल अग्लो, दुब्लो, अलि घमण्डी र व्यङ्ग्य गर्ने खालको मानिस थियो। त्यसैले उनी गभर्निलप्रति पहिले नै नकारात्मक सोच राखेकी थिइन्। तर जब गभर्निल घर आइपुग्छ, श्रीमती बरोडा छक्क पर्छिन्। उनी सोचेको जस्तो व्यक्ति हुँदैनन्। उनी न त अग्लो हुन्छन् न त घमण्डी नै। उनी त एकदमै शान्त, सज्जन र विनम्र व्यक्ति हुन्छन्। ग्यास्टन, जो उनका पति हुन्, ग्यास्टनले गभर्निलको धेरै राम्रा गुणहरूको बारेमा बताएका हुन्छन्। तर श्रीमती बरोडालाई गभर्निल त्यस्तो इन्ट्रेस्टिङ, खासै प्रतिभाशाली व्यक्ति भने पटक्कै लाग्दैन। तर पनि उनी उनलाई मन पराउन थालिन्। बिस्तारै बिस्तारै मिसेस बरोडाले चाहिँ गभर्निललाई चाहिँ के गर्न थाल्छिन्, मन पराउन थाल्छिन्। गभर्निल धेरै बोल्दैनन्, कसैलाई दुःख पनि दिँदैनन्, शान्तसँग चुप लागेर एक्लै बसिरहन्छन्। यही स्वभावले गर्दा उनी अरू पाहुनाहरूभन्दा फरक पनि देखिन्छन्। श्रीमती बरोडालाई गभर्निलको केही अनौठो र रहस्यमय लाग्छ। उनी आफूलाई सोध्छिन्, म किन यति धेरै उनलाई ध्यान दिइरहेको छु? किनकि ऊ चाहिँ यो मिसेस बरोडा चाहिँ गभर्निलप्रति चाहिँ अट्र्याक्ट भइरहेकी हुन्छन् कि उनलाई चाहिँ मन पराउन थालिसकेकी हुन्छन्। उनी गभर्निललाई मन पराउन थाल्छिन्, तर किन मन पराएकी छिन् भन्ने कुराको कारण चाहिँ उनलाई पनि स्पष्ट थाहा हुँदैन। यसले उनलाई डर पनि लाग्छ। त्यसैले उनी आफू र गभर्निल बीच दूरी बनाउन चाहन्छन्। अन्त्यमा उनले गभर्निल घरमा रहन्जेल आफू घर छोडेर कतै जाने निर्णय गर्छिन्। एक रात श्रीमती बरोडा घर बाहिर बेन्चमा बसिरहेकी हुन्छन्। चिसो हावा चलिरहेको हुन्छ। उनी एक्लै बस्दा गभर्निलबारे सोचिरहेकी हुन्छन्। त्यही बेला उनलाई थाहा हुन्छ कि गभर्निलको शान्त स्वभाव र मौनताले नै उनलाई आकर्षित गरिरहेको छ। यो अनुभूति उनलाई निकै असहज लाग्छ। अचानक गभर्निल त्यहाँ आउँछन्। गभर्निल चाहिँ टक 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 होइन, यो मिसेस बरोडाले सोचिरहेको बेला गभर्निल टुप्लुकै त्यहीँ आइपुग्छन्। उनले श्रीमती बरोडालाई एक स्कार्फ दिँदै भन्छन्, यो तपाईँको पतिले पठाउनु भएको। अब गभर्निलले चाहिँ दुपट्टा दिन्छ कि यो मिसेस बरोडालाई, तपाईँको बुढोले चाहिँ यो दुपट्टा पठाउनु भएको, लिनुहोस् भनेर दिन्छन्। अनि केही सामान्य कुरा हुन्छ उनीहरू दुईजना बिच, अनि दुवै चुप लागेर बस्छन्। त्यो मौनतामा श्रीमती बरोडाले आफ्नो मन र शरीर गभर्निलतर्फ तानिएको महसुस गर्छिन्। यानि उनीहरू चाहिँ एकअर्काप्रति एट्र्याक्ट भएको है, मिसेस बरोडा चाहिँ अब गभर्निलप्रति एट्र्याक्ट भएको, आकर्षित भएको उनलाई महसुस हुन्छ। तर त्यही क्षण उनी आफूलाई सम्झाउँछिन् होइन, अनि झस्किँदै आफूलाई सम्झाउन थाल्छिन् कि म एक विवाहित र सम्मानित महिला हुँ, यो भावना गलत हो भनेर उनले आफूले आफूलाई चाहिँ कन्भिन्स गर्न खोज्छिन्। त्यसपछि उनी केही नभनी त्यहाँबाट उठेर जान्छन्, थपक्क उठ्छिन्। भोलि बिहानै सबैजना उठ्नुभन्दा अगाडि नै उनी घर छोडेर जान्छन्। उनी चाहिँ घर छोडेर चाहिँ आन्टीकोमा गएर चाहिँ अब भनौँ न, जबसम्म त्यो गभर्निल त्यहाँबाट जाँदैनन् तबसम्म चाहिँ अब नआउनु पर्यो भनेर होइन, उनी चाहिँ आन्टीका घरतिर जान्छन्। गभर्निल घरबाट गएपछि मात्र उनी फर्किन्छन्। अनि केही दिनपछि चाहिँ गभर्निल अब आफ्नै घर जान्छ होइन, अनि चाहिँ मिसेस बरोडा फेरि ब्याक टु होम हुन्छन्। घर फर्किएपछि चाहिँ अनि के हुन्छ भने पतिले चाहिँ अब समय बित्दै जाने क्रममा चाहिँ पतिले चाहिँ के भन्छन् भने समरमा आउँछ, समरको सिजन आउँछ, अनि समर सिजनमा फेरि पतिले भन्छन् गभर्निललाई यसो बोलाउनु पर्छ कि क्या हो भनेर आफ्नो वाइफ मिसेस बरोडालाई भन्छन् गभर्निलले। तर मिसेस बरोडा चाहिँ अलिकति भनौँ न झर्को फर्को गर्दै अलिकति ओहो हुँदैन भन्दै उसलाई सिधै डिनाइ गर्छिन्। किन तपाईँको साथीलाई मात्रै टाइम दिनुहुन्छ होइन, हामी नै टाइम स्पेन्ड गरौँ न क्वालिटी टाइम भनेर, कति तपाईँको साथी साथी भन्नुहुन्छ भनेर अलिकति झर्को फर्को गर्छिन् है। उनीप्रति चाहिँ अलिकति भनौँ न नआइदिए हुन्थ्यो भन्ने झर्को झिझो मान्छिन् हो। अनि त्यति बेला चाहिँ ग्यास्टोनले चाहिँ त्यत्तिकै छोडिदिन्छन् त्यो कुरालाई होइन, अब श्रीमतीले मानिन भनेर।
त्यो कुरालाई त्यत्तिकै छोडिदिन्छन्, let go गरिदिन्छन्। अनि समय बित्दै जान्छ, बित्दै जान्छ, बित्दै जान्छ। एक दिन चाहिँ मिसेस बरोडाले आफै ग्यास्टनलाई चाहिँ के भन्छन् भने, तपाईँको ती साथी थियो नि गभर्निल, तिनलाई बोलाउनु न, तिनलाई बोलाउँदा हुन्छ भनेर आफैले चाहिँ फेरि रिइन्भाइट गर्न चाहिँ गभर्निललाई चाहिँ फेरि बोलाउन, उनी अनि हामीसँगै बसुन् होइन, हामीसँगै इन्जोय गरून् भन्ने जसरी चाहिँ ग्यास्टनलाई चाहिँ फेरि आफ्नो साथीलाई बोलाउन चाहिँ उनले चाहिँ प्रस्ताव राख्छिन् है। यो चाहिँ अब यो कथा यसरी सकिन्छ। अब म आफ्नो मनलाई नियन्त्रण गर्न सक्छु, अब म पाहुनालाई ठिकसँग सम्हाल्न सक्छु, बोलाउनुहोस् तपाईँको साथीलाई भनेर चाहिँ यो मिस्टर बरोडालाई चाहिँ मिसेस बरोडाले भन्छन्। अब कथाको मुख्य भाव, यो कथा मानिसको भित्री मन बारेको कथा हो। बाहिरबाट हेर्दा श्रीमती बरोडा एक सभ्य, जिम्मेवार र सम्मानित महिला देखिन्छन्, तर उनको मनभित्र एक किसिमको द्वन्द्व चलिरहेको हुन्छ। उनी गभर्निलप्रति आकर्षित हुन्छन्, तर त्यो भावना समाजले स्वीकार्दैन, त्यसैले उनी आफ्नो चाहनालाई दबाउँछिन्। यसरी कथाले देखाउँछ कि मानिसको मनभित्र लुकेको भावना हुन्छ जसलाई सबैले देख्न सक्दैन। यो कथा इच्छा र आत्मसंयम, मन र समाजको टकराव र नारीभित्रको सङ्घर्षको कथा हो। यानि यो कथाको सेन्ट्रल आइडिया थिम हेरौँ ल। The story highlight the inner part of human being होइन, मान्छेको एउटा नेचरको बारेमा यसले चाहिँ के गरेको भन्दा रिफ्लेक्ट गरेको के। अब समाजमा त यस्तो गर्नुहुन्छ, यस्तो गर्न हुँदैन भन्ने छ नि त, तर अब एट्र्याक्सन भन्ने चिज त नेचुरल हो। सो अब मिसेस बरोडा चाहिँ एउटा विवाहित महिला भए पनि ऊ उसकै साथी गभर्नरप्रति चाहिँ के भइन्, आकर्षित भइन्। अनि यहाँ हेरौँ है, she is respectable woman, she has to follow the certain norms and standard of the society to maintain her husband status. She has inner repressed desire for Gouverneil होइन, she likes him but she can't express and expose it, it is forbidden in her society. एउटा समाजको चित्रण गरिएको क्या यो कथामा चाहिँ। सेन्ट्रल आइडिया चाहिँ समाजले कसरी भनौँ न, एउटा महिलालाई त्यस्तो एउटा अट्र्याक्सन हुँदाहुँदै पनि उनले आफूले आफूलाई रोकिन्। त्यो रोकेको कारणलाई चाहिँ अब समाजले के ट्याग दिन्छ भन्दा अब उनी चाहिँ एउटा रेस्पेक्टेबल वुमेन हुन् भन्ने ट्याग दिन्छ। यसरी चाहिँ यो कथा चाहिँ इन्ड हुन्छ। अब हामी आगामी दिनमा पनि यस्तै कथाको समरी लिएर आउँछौँ। तपाईँलाई भिडियो मन पर्यो भने चाहिँ लाइक गरेर, सब्सक्राइब गरेर नोटिफिकेसन बेल आइकन चाहिँ दबाउनु होला है त।